काठमाडौँका 10वटा निर्वाचन क्षेत्र, 15वटा निर्वाचन क्षेत्रमा नेपाली जनताले देखाएको त्यो हिम्मत, परिवर्तनको लागि देखाएको हिम्मत साँच्चै सराहनीय छ। सम्पूर्ण नेपाली जनतालाई एकदमै धन्यवाद र बधाई दिन चाहन्छौँ। र यहाँले जुन सपना देखेर हामीलाई यो मत दिनुभएको छ त्यसप्रति हाम्रो उच्च सम्मान छ। यहाँले दिएको मतका कारण यहाँहरूले हामीलाई मत दिँदै गर्दाखेरि कहिल्यै पनि यहाँले शिर निहुराउनु पर्ने छैन, यो हाम्रो बाचा रहेको छ।
झापा 5को मत परिणामलाई कसरी हेरिराख्नु भएको छ? जित्ने सम्भावना कति?
यो समग्र झापा 5 मात्र होइन, देशैभरिको यो मत परिणाम एकदमै उत्साहपूर्ण मात्र होइन, जिम्मेवारीले भरिपूर्ण छ। हामी केही घन्टाको प्रतीक्षापछि, अब केही घन्टा मात्रै प्रतीक्षापछि देशैभरिको सबै परिणाम आइ नै जान्छ। त्यसकारण यसमा यो एजम्सन गरिराख्नु पर्ने र अन्य प्रतिक्रिया दिइराख्नु पर्दैन, किनकि हामीले देखिसकेका छौँ प्रारम्भिक मतगणना र त्यसको त्यो स्वरूपबाटै हामीलाई थाहा भइसकेको छ कि नेपाली जनताले सबै जिम्मेवारी हाम्रो काँधमा भइरहेको छ यतिखेर, र त्यो काँधमा बोक्नको लागि हामी सबैजना तयार भइरहेका छौँ।
त्यो
राष्ट्रिय स्वतन्त्र पार्टीको सबै नेतृत्व बोक्नको लागि तयार भइरहेको छ।
तपाईँको क्षेत्र 8 नम्बर क्षेत्रमा तपाईँ अब 7 नम्बर क्षेत्रमा अग्र स्थानमा हुनुहुन्छ, यहाँले कसरी हेर्नु भएको छ त्यहाँको मतदातालाई?
7 नम्बर मेरो क्षेत्रमा। ओहो, मैले अघि नै भने नि, यतिखेर सिर्फ मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 मात्र होइन, समग्र देशैभरिका निर्वाचन क्षेत्रमा त्यो अग्रता रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 7का जनताले त निकै अगाडि, मत खसाल्नुभन्दा केही दिन अगाडि नै हामीसँग गरेका संवाद र हामीलाई दिएको त्यो शुभकामना मात्र होइन, साथको तत्परतालाई मैले काठमाडौँ क्षेत्र नम्बर 7बाट सम्पूर्ण देशका 164, 165वटा निर्वाचन क्षेत्रमा नै काठमाडौँ क्षेत्र नम्बर 7बाट यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मेवारी दिनको लागि तयार भइसकेको र त्यो सन्देश देशैभरि पुर्याउनु पर्ने मैले जानकारी दिइसकेको थिएँ। त्यसकारण सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 7का जनतालाई हामी बधाई दिन चाहन्छौँ। धन्यवाद त यसै पनि हुनुहुन्छ नै, बधाई हामीले होइन ती जनतालाई दिनुपर्छ जसले यो परिवर्तनको लागि हिम्मत गर्नुभयो।
यसरी हेऱ्यो भने तपाईँहरूले अब बहुमतसहित सरकार ल्याउँदै तर्फ हुनुहुन्छ। अब विगत लामो समयदेखि राजनीति गरेका नेताहरूले नगरेका कामहरू अब तपाईँहरूले 5 वर्षमा कसरी सम्पन्न गर्नुहुन्छ जनताको गुनासो तपाईँहरूप्रति?
हामीमाथि यो पुस्तामाथि, विशेष गरी यो पुस्तामाथि नेपाली जनताले देखेको सपना धेरै ठुलो छ। परिवर्तनको सपना, समृद्धिको सपना र त्यसलाई पुरा गर्नको लागि यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्ने र सुशासन कायम गर्ने पहिलो म्यान्डेट छ। पहिलो म्यान्डेट जति चाँडो पुरा गर्न सक्यो ती सबै सपना पुरा गर्नको लागि हाम्रा सबै बाटो खुल्नेछन्।
सो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्न चाहनु?
उहाँहरूप्रति हामी कृतज्ञ छौँ, किनकि यो देशमा 80 वर्ष 70 वर्ष लामो राजनीतिक इतिहासको त्यो लेगेसी बोक्नु भएको छ उहाँहरू र उहाँहरूको राजनीतिक दलले। उहाँहरूको त्याग, बलिदानी र त्यो समर्पणका कारण यो देशमा व्यवस्था परिवर्तन भएको सत्य हो र उहाँहरूले त्यो योगदान, त्यो बलिदान नदिएको थियो भने आज यो पुस्ताले यसरी राजनीतिक बागडोर सम्हाल्नको लागि यसरी उपस्थित देखाउन सक्दैन थियो। त्यसकारण हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै राजनीतिक दलका सम्पूर्ण नेताज्यूहरूप्रति हामी एकदमै कृतज्ञ छौँ र उहाँहरूको अनुभवलाई साथमा लिएर हाम्रो जोस र जाँगरलाई, हाम्रो ज्ञानलाई सँगसँगै उपयोग गरेर देश निर्माण गर्ने पाटोमा हामी अगाडि बढ्नेछौँ।
अब सुखी नेपाल समृद्ध नेपाल अब के राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ चाहना जनताको?
यो देशमा व्याप्त भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्नु छ र सुशासन पहिलो म्यान्डेट सुशासन हो। सुशासन कायम गर्नको लागि म यहीँबाट तपाईँहरू सञ्चारकर्मी साथीहरूबाट म के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई राष्ट्रिय परिचय पत्र लागू गर्ने प्रक्रिया जति चाँडो तीव्र गतिमा अगाडि बढाउन सक्छौँ र राष्ट्रिय परिचय पत्रमा सबै नागरिकका बायोलोजिकल आइडेन्टिटी इन्टिग्रेट गरेर राज्यका सबै डेटालाई रियल टाइम भेरिफिकेसन गर्ने पाटोमा राज्यले तत्काल यो काम सुरु गरिसकेको छ। सुरु गर्नलाई तीव्रता दिनको लागि म अनुरोध गर्न चाहन्छु र त्यही माध्यमबाट डिजिटल डेमोक्रेसीको अभ्यासबाट यो देशमा सुशासन कायम गर्ने पाटोमा सबभन्दा पहिला हामी अगाडि बढ्नु छ। जति चाँडो सुशासनको सपना पुरा गर्ने पाटोमा अगाडि बढ्छौँ त्यति चाँडो तपाईँ हामीले देखेको सबै सपना पुरा हुनेछन्।
जस्तो तपाईँहरूले गिरिबन्धु टी स्टेट लगायतका फाइलहरू खोल्छु खोल्छु भन्दै गर्दाखेरि।
धन्यवाद। यहाँलाई धन्यवाद, यहाँलाई धन्यवाद। यो देशमा व्याप्त सबै भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्ने हाम्रो दायित्व यो राज्यको दायित्व हो र त्यसको लागि हामीले बाचा गरेका छौँ। सबै किसिमका भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्नुपर्छ। एकजना व्यक्तिलाई टार्गेट गरेर होइन, एउटा व्यक्तिलाई कारवाही गर्ने कुरा होइन, समग्र सिस्टम पद्धति मार्फत यो देशको भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्ने गरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने मात्र कुरा होइन, बाचा गरेको मात्र होइन, यसका लागि सबै पूर्वाधार तयार भएका छन्। पूर्वाधारको सदुपयोग गरेर हामीले भ्रष्टाचारलाई निम्त्याउन पार्नेछौँ। यसलाई मैले व्यक्ति तोक्नु पर्दैन, हेर्नुहोस् त, को बोकबाट र कसोबाट भन्ने कुरै रहेन। कुनै पनि किसिमका भ्रष्टाचार, कुनै पनि किसिमका अपराध, यी सबैलाई निम्त्याउन पार्नको लागि हामीले व्यक्ति तोकेर होइन, व्यक्तिलाई निर्दिष्ट गरेर होइन, पद्धतिबाट र डिजिटल डेमोक्रेसीको अभ्यासबाट सुशासन कायम गर्ने पाटोमा काम गरिसकेपछि जहाँ जहाँ अवरोध खडा हुन्छ ती सबै निम्त्याउन हुँदै जानेछन्।
जस्तो यो देशको प्रथम प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सम्हाल्नु भएको थियो र आज काठमाडौँ क्षेत्र नम्बर 1बाट महिलाले यतिखेर पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय हासिल गर्नुभएको छ, यहाँले कसरी हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा हामीले पहिलो स्थानीय जनप्रतिनिधि महिलालाई निर्वाचित गराएका थियौँ। त्यसपछि यो देशमा पछिल्लो दिन 23 र 24 गते घटेको घटना 76 जना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बगाएको रगत, 2000 भन्दा बेसी घाइते, गोली लागेर घाइते भएका छन्। यी सबै परिस्थितिको कारण यो देशमा जुन अवस्था सिर्जना भयो त्यसलाई सम्हाल्नको लागि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो जिम्मेवारी सम्हाल्नुभयो र यो टिमले सम्हाल्दै गर्दाखेरि आज यो देशमा फेरि यो तरल राजनीतिक अवस्थालाई निराकरण गर्नको लागि निर्वाचन सम्पन्न भएको छ। शान्तिपूर्ण प्रक्रियामा सशक्त रूपमा निर्वाचन सम्पन्न भएको छ। यसप्रति यो निर्वाचन सम्पन्न गराउने प्रक्रियाप्रति सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्पूर्ण नेपाली जनको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद छ। अब यो जिम्मेवारी सम्पूर्ण नेपाली जनताको काँधमा आएको छ। मैले अघि बारम्बार भन्ने कुरा, अब यो देश बनाउनलाई रगतको खाँचो छैन, रगतको आवश्यक पर्दैन, कसैले पनि रगत बगाउनु पर्दैन। र आगामी दिनमा प्रत्येक सक्षम नागरिकले यो देश निर्माण गर्नको लागि आफूसँग भएको क्षमता कसरी उपयोग गर्न सकिन्छ त्यसको लागि तयारी रहन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। धन्यवाद।